साथीहरू नमस्ते, स्वागत छ तपाईलाई। आज मैले लोकसेवा आयोगको परीक्षामा सोधिने सम्भावित सामान्य ज्ञान प्रश्नउत्तर लिएर आएको छु। आज मैले विश्वको इतिहास, विश्वको भूगोलबाट मैले महासागर सम्बन्धी 50वटा प्रश्नउत्तर लिएर आएको छु। जति पनि साथीहरूले लोकसेवा आयोगको खरिदार या नायब सुब्बा तयारी गर्नुहुन्छ, तपाईका लागि आजको भिडियो महत्त्वपूर्ण रहेको छ। अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, पानीले ढाकेको विशाल जलभागलाई के भनिन्छ? पानीले ढाकेको विशाल जलभागलाई के भनिन्छ? यसको राइट एन्सर हो महासागर। सबभन्दा ठुलो महासागर कुन हो? सबभन्दा ठुलो महासागर कुन हो? यसको राइट एन्सर हो प्रशान्त महासागर। पृथ्वीको कति प्रतिशत भाग पानीले ढाकेको छ? पृथ्वीको कति प्रतिशत भाग पानीले ढाकेको छ? यसको राइट एन्सर हो 77.8%, करिब 71%। अब यसलाई वर्ग किलोमिटरमा भन्नुपर्दा यो 63,11,49,700 वर्ग किलोमिटर चाहिँ पृथ्वीको भाग पानीले ढाकेको छ। प्रशान्त महासागरको क्षेत्रफल कति रहेको छ? प्रशान्त महासागरको क्षेत्रफल कति रहेको छ? यसको राइट एन्सर हो 16,57,00,000 वर्ग किलोमिटर। यसको गहिराई भनेको 4300 मिटर रहेको छ। प्रशान्त महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? प्रशान्त महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? यसको राइट एन्सर हो 45.5%, करिब 46%। प्रशान्त महासागरको सबभन्दा गहिरो भाग कुन हो? प्रशान्त महासागरको सबभन्दा गहिरो भाग कुन हो? यसको राइट एन्सर हो फिलिपिन्स नजिक रहेको मारियाना ट्रेन्च। अनि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 7 मा, पृथ्वीको धरातल खुम्चिने र फैलने क्रममा प्रशान्त महासागरी वर्षेनी कति दरले खुम्चिँदै गएको छ? प्रशान्त महासागरको धरातल खुम्चिने र फैलने क्रममा प्रशान्त महासागर वर्षेनी कति दरले खुम्चिँदै गएको छ? यसको राइट एन्सर हो 1 इन्च, 1 इन्च। प्रश्न नम्बर 8 मा रहेको छ, प्रशान्त महासागरको आकार कस्तो छ? प्रशान्त महासागरको आकार कस्तो छ? यसको राइट एन्सर हो त्रिभुज, त्रिभुज। अनि प्रश्न नम्बर 9 मा रहेको छ, प्रशान्त महासागरलाई प्यासिफिक भनी नामाकरण गर्ने व्यक्ति को हुन्? प्रशान्त महासागरलाई प्यासिफिक भनी नामाकरण गर्ने व्यक्ति को हुन्? यसको राइट एन्सर हो स्पेनिस अनुसन्धानकर्ता फर्डिनेन्ड मेगलन। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, विश्वको दोस्रो ठुलो र तेस्रो गहिरो महासागर कुन हो? यसको राइट एन्सर हो आन्ध्र महासागर। यसको क्षेत्रफल भनेको 8 करोड 24 लाख वर्ग किलोमिटर रहेको छ। आन्ध्र महासागरको औसत गहिराई कति छ? यसको राइट एन्सर हो 3700 मिटर। अधिकतम गहिराई भनेको 9200 मिटर रहेको छ। प्रश्न नम्बर 12, आन्ध्र महासागरको सबैभन्दा गहिरो स्थान कुन हो? आन्ध्र महासागरको सबभन्दा गहिरो स्थान कुन हो? यसको राइट एन्सर हो प्युरोट्रियोको द्वीप। प्रश्न नम्बर 13 मा छ, आन्ध्र महासागर कुन अङ्ग्रेजी अक्षरसँग मिल्दोजुल्दो आकारको छ? आन्ध्र महासागर कुन अङ्ग्रेजी अक्षरसँग मिल्दोजुल्दो आकारको छ? यसको राइट एन्सर हो एस। पृथ्वीको धरातल खुम्चिने तथा फैलने क्रममा आन्ध्र महासागर वर्षेनी कति इन्चको दरले फैलिँदै गइरहेको छ? यसको राइट एन्सर हो 1 इन्च। आन्ध्र महासागरलाई अर्को के नामले चिनिन्छ? यसको राइट एन्सर हो वाणिज्य महासागर। के त? वाणिज्य महासागर। आन्ध्र महासागरमा रहेको रहस्यमय समुद्री क्षेत्रलाई के भनिन्छ? आन्ध्र महासागरमा रहेको रहस्यमय समुद्री क्षेत्रलाई के भनिन्छ? यसको राइट एन्सर हो बर्मुडा त्रिकोण। अब पानीका जहाजहरू आश्चर्यजनक ढङ्गले हराउने तथा दुर्घटना हुने क्षेत्र भएकाले त्यसलाई चाहिँ के त रहस्यमय समुद्री क्षेत्रका नामले चिन्ने गरिन्छ।
सन् 1912मा टाइटानिक नामक पानी जहाज कुन महासागरमा दुर्घटना भएको थियो? यसको राइट एन्सर हो आन्ध्र महासागर। क्षेत्रफलका हिसाबले तेस्रो ठुलो र दोस्रो गहिरो महासागर कुन हो? यसको राइट एन्सर हो हिन्द महासागर। हिन्द महासागरको औसत गहिराई भनेको 3900 मिटर रहेको छ। हिन्द महासागरको क्षेत्रफल कति रहेको छ? यसको राइट एन्सर हो 7 करोड 35 लाख वर्ग किलोमिटर रहेको छ। हिन्द महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? हिन्द महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? यसको राइट एन्सर हो 20.5%, 20.5%। प्रश्न नम्बर 21मा रहेको छ, हिन्द महासागरको सबभन्दा गहिरो भाग जाभा ट्रेन्च हो भने यसको गहिराई कति रहेको छ? हिन्द महासागरको सबभन्दा गहिरो भाग जाभा ट्रेन्च हो भने यसको गहिराई कति रहेको छ? यसको राइट एन्सर हो 7450 मिटर। प्रश्न नम्बर 22, हिन्द महासागरलाई अर्को के नामले चिनिन्छ? हिन्द महासागरलाई अर्को के नामले चिनिन्छ? यसको राइट एन्सर हो ओसेन अफ मोन्सुन एउटा, अनि अर्को चाहिँ तेलको महासागर भनेर पनि हिन्द महासागरलाई चिनिन्छ। यो सोध्न सकिन्छ, तेलको महासागर भनेर कुन महासागरलाई चिनिन्छ भनेर प्रश्न सोध्यो भने यसको राइट एन्सर हुन्छ हिन्द महासागर। क्षेत्रफलका हिसाबले चौथो ठुलो महासागर कुन हो? क्षेत्रफलका हिसाबले चौथो ठुलो महासागर कुन हो? यसको राइट एन्सर हो कुमेरु महासागर। कुमेरु महासागर क्षेत्रफल भनेको 4 करोड 44 लाख वर्ग किलोमिटर रहेको छ। यसको औसत गहिराई भनेको कति त 2400 मिटर रहेको छ। अनि प्रश्न नम्बर 24मा रहेको छ, कुमेरु महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? कुमेरु महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? यसको राइट एन्सर हो 7%, 7%। प्रश्न नम्बर 25मा रहेको छ, कुमेरु महासागर कुन आकारको छ? कुमेरु महासागर कुन आकारको छ? यसको राइट एन्सर हो वृत्ताकार, वृत्ताकार। प्रश्न नम्बर 26मा रहेको छ, दक्षिण ध्रुवीय महासागरका उपनामले चिनिने महासागर कुन हो? दक्षिण ध्रुवीय महासागरका उपनामले चिनिने महासागर कुन हो? यसको राइट एन्सर हो कुमेरु महासागर, कुमेरु महासागर। प्रश्न नम्बर 27मा रहेको छ, सबभन्दा सानो महासागर कुन हो? सबभन्दा सानो महासागर कुन हो? यसको राइट एन्सर हो सुमेरु महासागर, सुमेरु महासागर। क्षेत्रफल भनेको 1 करोड 51 लाख वर्ग किलोमिटर रहेको छ अनि यसको औसत गहिराई भनेको 1330 मिटर रहेको छ। प्रश्न नम्बर 28मा रहेको छ, सुमेरु महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? यसको राइट एन्सर हो 4%। कति? 4% ओगटेको छ। प्रश्न नम्बर 29मा रहेको छ, सुमेरु महासागरको सबभन्दा गहिरो स्थान मल्लीद्वीप हो भने यसको गहिराई कति छ? यसको राइट एन्सर हो 5608 मिटर। प्रश्न नम्बर 30मा रहेको छ, कुमेरु र सुमेरु महासागरलाई के नामले चिनिन्छ? कुमेरु र सुमेरु महासागरलाई अर्को के नामले चिनिन्छ? यसको राइट एन्सर हो चिसो पानीको महासागर, चिसो पानीको महासागर। प्रश्न नम्बर 31मा रहेको छ, महासागर तथा समुद्रको गहिराई नाप्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? महासागर तथा समुद्रको गहिराई नाप्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? यसको राइट एन्सर हो फेदोमिटर। प्रश्न नम्बर 32मा रहेको छ, समुद्रको गहिराई फैलावट आदि सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? समुद्रको गहिराई फैलावट आदि सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यसको राइट एन्सर हो ओसियनग्राफी, ओसियनग्राफी। प्रश्न नम्बर 33मा रहेको छ, पृथ्वीमा कुल कति घनमिल पानी रहेको छ? पृथ्वीमा कुल कति घनमिल पानी रहेको छ? यसको राइट एन्सर हो 22 करोड घनमिल। प्रश्न नम्बर 34मा रहेको छ, पृथ्वीको उत्तरी गोलार्धमा जल सतह र स्थल सतहको भाग कति प्रतिशत रहेको छ? यसको राइट एन्सर हो कति भाग कति कति रहेको छ भनेको छ। यसको राइट एन्सर बराबर रहेको छ। पृथ्वीमा रहेको कुल जलमण्डलको कति प्रतिशत भाग महासागरले ढाकेको छ? पृथ्वीमा रहेको कुल जलमण्डलको कति प्रतिशत भाग महासागरले ढाकेको छ? यसको राइट एन्सर हो 88.9%, करिब 89% महासागरले ढाकेको छ पृथ्वीमा रहेको जलमण्डलको। प्रश्न नम्बर 36मा रहेको छ, पृथ्वीमा रहेको कुल जलमण्डलको कति प्रतिशत भाग नदी, ताल तलैया तथा सागरले ढाकेको छ? यसको राइट एन्सर हो 11.1%। प्रश्न नम्बर 37मा रहेको छ, विश्वको सबभन्दा ठुलो सागर कुन हो? विश्वको सबभन्दा ठुलो सागर कुन हो? यसको उत्तर हो साउथ चाइना सागर। क्षेत्रफल भनेको 29,27,600 वर्ग किलोमिटर रहेको छ। यसको सरदर गहिराई भनेको 1200 कति मिटर रहेको छ। विश्वको दोस्रो ठुलो सागर कुन हो? विश्वको दोस्रो ठुलो सागर कुन हो? यसको उत्तर हो क्यारेबियन सागर। क्षेत्रफल भनेको 27,53,000 वर्ग किलोमिटर रहेको छ। विश्वको तेस्रो ठुलो सागर कुन हो? यसको उत्तर हो भूमध्य सागर। भूमध्य सागरको क्षेत्रफल भनेको 25,03,000 वर्ग किलोमिटर रहेको छ। यो भूमध्य सागरको सरदर गहिराई भनेको 1485 मिटर रहेको छ। त्यसै प्रश्न नम्बर 40मा रहेको छ, विश्वको चौथो ठुलो सागर कुन हो? विश्वको चौथो ठुलो सागर कुन हो? यसको उत्तर हो बेरिङ सागर। क्षेत्रफल भनेको 22,68,180 वर्ग किलोमिटर रहेको छ। सरदर गहिराई 1400 मिटर रहेको छ। प्रश्न नम्बर 41मा रहेको छ, विश्वको पाँचौं ठुलो सागर कुन हो? विश्वको पाँचौं ठुलो सागर कुन हो? यसको उत्तर हो मेक्सिको खाडी। यसको क्षेत्रफल भनेको 15,42,985 वर्ग किलोमिटर रहेको छ। सरदर गहिराई चाहिँ 1500 मिटर रहेको छ। विश्वको छैटौं ठुलो सागर कुन हो? विश्वको छैटौं ठुलो सागर कुन हो? यसको उत्तर हो सी अफ ओखेत्स्क रहेको छ। यसको क्षेत्रफल 15,27,577 वर्ग किलोमिटर रहेको छ। सरदर गहिराई चाहिँ 840 मिटर रहेको छ। विश्वको सातौं ठुलो सागर कुन हो? विश्वको सातौं ठुलो सागर कुन हो? यसको उत्तर हो पूर्वी चाइना सागर। क्षेत्रफल 12,49,150 वर्ग किलोमिटर रहेको छ। सरदर गहिराई चाहिँ 180 मिटर रहेको छ। अनि रहेको छ 44मा, विश्वको छैटौं ठुलो सागर कुन हो? विश्वको छैटौं ठुलो सागर कुन हो? यसको उत्तर हो हडसन वे। हडसन वे। यसको क्षेत्रफल भनेको 12,32,300 वर्ग किलोमिटर रहेको छ। सरदर गहिराई चाहिँ 120 मिटर रहेको छ। विश्वको नवौं ठुलो सागर कुन हो? विश्वको नवौं ठुलो सागर कुन हो? यसको उत्तर हो सी अफ जापान। क्षेत्रफल 10,07,500 वर्ग किलोमिटर रहेको छ। सरदर गहिराई चाहिँ 1377 मिटर रहेको छ। विश्वको दशौं ठुलो सागर कुन हो? विश्वको दशौं ठुलो सागर कुन हो? यसको उत्तर हो कृष्ण सागर। क्षेत्रफल 4,61,980 वर्ग किलोमिटर रहेको छ। सरदर गहिराई 1100 मिटर रहेको छ। कृष्ण सागर कुन कुन महादेशको स्थल भागले घेरिएको छ? यसको उत्तर हो युरोप र एसिया। कृष्ण सागरमा हाइड्रोजन सल्फाइड नामक विषालु ग्यास प्रचुर मात्रामा पाइने हुनाले यसको पानीको सतहको रङ कस्तो छ? यसको उत्तर हो कालो। मरुभूमिमा किन वर्षा हुँदैन? मरुभूमिमा किन वर्षा हुँदैन? यसको उत्तर हो आर्द्रता कम भएर। अनि आजको अन्तिम प्रश्न रहेको छ, नेपालमा सबैभन्दा कम पानी पर्ने स्थान कुन हो? यसको उत्तर हो मुस्ताङमा रहेको लोमथाङ स्थानमा रहेको छ। साथीहरू, तपाईँले आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया र सल्लाह सुझाव तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यदि तपाईँ लोकसेवा आयोगको खरिदार, नायब सुब्बा, शाखा अधिकृत तयारी गर्नुहुन्छ तर तपाईले अहिलेसम्म पनि एजुकेसन क्रुलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला ताकि तपाईले अर्को पटक यस्तै भिडियो सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। र जति पनि साथीहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ उहाँहरूले हाम्रा भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ भन्दै यी र यस्तै सामग्री लिएर फेरि पनि आउनेछौँ। आजको भिडियोबाट भने म पनि छुटिन्छु। नमस्ते।